400 भन्दा बढी सामाजिक संस्थाहरू, स्वयंसेवी संस्थाहरू स्वेच्छाले चाहिँ वर्षेनी चाहिँ एउटा कार्यक्रम राखेर स्थापना दिवस अथवा अन्य कुनै पर्व राखेर चाहिँ रक्तदान गर्ने चाहिँ संस्थाहरू हुनुहुन्छ। ती संस्थाहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ र ती संस्थामध्ये महिला क्लब पनि एउटा हो, पोखरा 7 उपशाखा पनि एउटा हो। र यसरी रगतको आपूर्ति गर्ने चाहिँ काममा अब अहिले स्रोत भर्नाको चाहिँ अवस्था पनि छैन। पहिले पहिले रगत किन्नै पर्ने अवस्था पनि जाने थियो, बिरामीलाई चाहियो भने किन्नै पर्ने, चाहेको पैसा चाहिँ डोनरलाई चाहिँ पैसा दिएर किन्नुपर्ने अवस्था थियो, त्यो पनि चाहिँ टरिसकेको छ। र रगतको अभावमा कोही मान्छे पनि चाहिँ कसै कुनै मान्छेको पनि ज्यान जाने अवस्था चाहिँ छैन। सबैले बुझ्नुभएको छ, थाहा पाउनुभएको छ, रगतको महत्त्व सबैले थाहा पाउनुभएको छ। त एउटा स्वस्थ मान्छेले वर्षको चाहिँ 4 पटकसम्म रगत दिनुहुन्छ र त्यो दिएर उसलाई केही पनि खराबी हुँदैन, उसलाई कुनै रोगले प्रवेश गर्दैन, कमजोर हुँदैन। यो कुरो सबैले बुझ्नुभएको छ। र यसरी यो रक्तदानको चाहिँ जुन काम छ यो सहज रूपबाट चाहिँ अगाडि बढेको चाहिँ छ। र यो 75 साल वैशाखबाट ज्येष्ठ नागरिकहरू जो चाहिँ 70 वर्ष उमेर पुग्नु भएको छ र उहाँहरूले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर उपचार गर्नुहुन्छ, रगत चाहियो भने ज्येष्ठ नागरिकहरूलाई फ्री रगत दिने चाहिँ परिपाटीको चाहिँ थालनी भएको छ। यो सबैको जानकारीको लागि म अनुरोध गर्छु। र पोखरा महानगरपालिकासँग नेपाल रेडक्रस सोसाइटीले गरेको चाहिँ यो साझेदारी जुन कार्यक्रम छ त्यो कार्यक्रम अन्तर्गत पोहोर वैशाखबाटै आमा सुरक्षा कार्यक्रम अन्तर्गत पनि हामीले चाहिँ सुत्केरी महिलालाई, गर्भवती महिला, गर्भपतन गराउने महिलालाई पनि रगत फ्री गराउने चाहिँ परिपाटीको चाहिँ थालनी गरेका चाहिँ छौँ। यो सबै आमाहरूको चाहिँ जानकारीको लागि म हार्दिक यो के अरे, कुरा यहाँ व्यक्त गर्न चाहन्छु। र आज यी दुईटा संस्थाहरूले बडो उत्साहका चाहिँ एउटा उत्साहजनक चाहिँ वातावरण सिर्जना गरेर जुन यो कार्यक्रमको चाहिँ थालनी गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, धेरै रक्तदाताहरू जुटाउनु भएको छ तपाईँहरूको चाहिँ प्रयत्नले। निश्चय नै यो चाहिँ कार्यक्रम चाहिँ भव्य रूपले, शानदार रूपले बढीभन्दा बढी चाहिँ पोइन्ट रगत कलेक्सनका चाहिँ साथ सम्पन्न हुन्छ भव्य रूपले। यो कार्यक्रमको चाहिँ भव्य सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यी दुईटै सामाजिक संस्थाहरू जसले सामाजिक क्षेत्रका चाहिँ धेरै अप्ठ्यारा समस्याहरूमा चाहिँ सहयोग पुर्याउँदै आउनुभएको चाहिँ छ, यी दुईटै संस्थाहरूको चाहिँ उत्तरोत्तर प्रगतिको निमित्त पनि म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय रेडक्रस।
यहाँ वैवाहिक बन्धनमा गाँसिएको हाम्रो यस महिला क्लब पोखरा सल्लाहकार, हालको सल्लाहकार संस्थापक अध्यक्ष विष्णु पराजुली म्याडमको छोरा बुहारी, सरी, छोरी ज्वाइँबाट यहाँ नगद आजको कार्यक्रमलाई चाहिँ नगद सहयोग भएको छ। म निकाल्न गइरहेकी छु, कति छ? 100 रुपियाँ छ। ती सहयोगी हातहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद म्याडमलाई र उहाँहरूको वैवाहिक जीवन पनि सफल रहोस्, शुभकामना छ।